यो अघि गफ गरिरहेको थिएँ नि म्याक्लेन।
Yeah, exactly. This one, this is the best moment. यो चाहिँ यतिखेर मैले मलाई टाइम दिएको हो क्या, लाइक नो कोही पनि थिएन। I have Maclean in front of me होइन, अनि रम्पम साँधेको and then glass of shot and then yeah, and me.
अनि रम्पम साँधेको and the view, and the view,
Oh yeah, of course, of course, of course, right in front of the view क्या।
yeah. यस्तो फोटोले चाहिँ मलाई इमोसनल गराउँछ क्या।
ओ my God, यो फोटो होइन, मैले मेरो एक दुईजना लाइक नेपालको साथीहरू पनि हुनुहुन्छ, they are like हुन्छ नि हाइकर्सहरू हुन्छ नि, अनि एडभेन्चर लभरहरू, एन्ड then उहाँलाई चाहिँ लाइक मोस्ट अफ the हुन्छ नि हाइकर्सहरूले उहाँलाई देख्नु हुँदो रहेछ, चिन्नु हुँदो रहेछ क्या। उहाँले चाहिँ या खाली खुट्टै हुनुहुन्छ।
खाली खुट्टा हुनुहुन्छ क्या।
एन्ड then मैले लाइक हेल्प पनि गरेँ। I think I give like probably 3,000 rupees.
यो फोटोले होइन धेरै story बताउँछ, यहाँ धेरै स्टोरी बताउँछ जस्तो लाग्छ क्या।
Yeah, this photo tells everything क्या, एभ्रिथिङ. या लर इमोसनल्स क्या हुन्छ नि, लाइक इच एन्ड मेरो इच एन्ड एभ्री फोटोमा you will find some kind of vibes हुन्छ नि त।
यहाँ Finally the
Yeah, oh my God, dream. अनि त्यो होल ट्रिप नै यस्तो मजा भयो। त्यो गाउँहरू त अब जहिले पनि लाइक त्यो हुस्से लाग्ने क्लाउडै मात्रै थियो होइन, बिहान उठ्दा पनि क्लाउड, जति टाइम हिँड्दा पनि लाइक क्लाउडै मात्रै देख्ने। हामी just like above the cloud हिँड्थ्यौँ क्या हिँड्दाखेरि पनि हुन्छ नि।
है
एन्ड then कस्तो like one of the best journey नै थियो मेरो लाइफको, one of the best journey नै।
तिम्रो त्यो एउटा ब्रेथ टेकिङ भ्यूको बारेमा थोरै भन। Hello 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 guys, welcome back to Fusion Fun. आज यति धेरै इन्ट्रेस्टिङ पडकास्ट लिएर आएको छु, स्पेसल्ली एडभेन्चर गर्न रुचाउने मान्छेहरूलाई। एबिसी अन्नपूर्ण बेस क्याम्प तपाईँले हाइक गर्नुभएको छ, तपाईँहरू बेस क्याम्पसम्म पुग्नु भएको छ। यो धेरैको सपना पनि हो। एडभेन्चर लाइफ जिउने मान्छेहरूले अति धेरै उनीहरूको one of the biggest goal हो त्यो। यदि तपाईँहरू नेपाल गइरहनु भएको छ भने सबैले एक प्रकारले सोच्नु भएको हुन्छ कि ओ या यदि त्यो गर्न पाए कति मजा भन्ने। सो यही विषयमा एबिसीको एक्सपिरियन्स सेयर गर्न मसँग आज मेरो स्टुडियोमा हुनुहुन्छ अनुज छेत्री, मेरो भाइ। आज उहाँसँग नै सोधौँ कि कस्तो रह्यो एक्सपिरियन्स भनेर। सो अनुज भाइ, welcome to my studio.
Thank you Ganda, thank you.
नेपालदेखि चाहिँ कहिले आइपुग्यो?
नेपालबाट आएको त्यही 15-16 डेज भयो।
ओभरअल एबिसीको एक्सपिरियन्स कस्तो रह्यो?
ओभरअल एक्सपिरियन्स एबिसीको त अब त्यही हो, लाइक बवाल नै भयो होइन। यो अब मैले एक्सपेक्ट गरेको थिइनँ त्यस्तो धेरै गाह्रो हुन्छ भनेर, तर it was kind of tough since अब हामी त्यस्तो गर्ने छैनौँ नि त यहाँ।
Okay.
अब यहाँ त अब यहाँ पनि छ ठाउँहरू, तर अब त्यो चाहिँ अब अति नै tough नै।
It was tough, but it worth it, right?
Yeah, it was tough overall, but yeah, I made it, I'm glad.
Okay. So तिमीले यो पहिल्यैदेखि प्लान गरेको थियौ कि जब म नेपाल जान्छु then I'll go for hike भन्ने थियो कि त happen all of a sudden?
थियो, मेरो प्लान चाहिँ पहिल्यैदेखि नै थियो। मैले ब्लग हुँदै पनि देखिरहेको थिएँ होइन, मान्छेहरूको ब्लग हुँदै पनि देखिरहेको थिएँ। एन्ड then म गर्छु नि भनेर नि सोचिरहेको थिएँ। त्यही भएर म या मैले प्लान नै गरेको थिएँ। अब यदि म नेपाल गइहालेँ भने म जाने बित्तिकै गर्छु नि यही भनेर सोचेको थिएँ। एन्ड then गर्नु पनि पाएँ।
तिमी एक्लै गयौ कि फ्रेन्ड्सहरूसँग गयौ?
सो अब अहिले अब म जाँदाखेरि अस्ति म गएको टाइममा अफ सिजन थियो, त्यही भएर एकदम त्यो ट्रेकिङ जाने टाइम नै होइन क्या, मनसुनले गर्दाखेरि।
अफ सिजन भन्नाले चाहिँ के भन्न खोजेको? ओके।
अब
सो कुन वेदर, कुन सिजनमा चाहिँ जान्छन्?
सो उहाँहरूले भन्दाखेरि त्यही डिसेम्बरदेखि फेब्रुअरीको, डिसेम्बर टु फेब्रुअरी जाँदाखेरि चाहिँ one of the best time भन्ने छ, किनकि धेरै ट्रेकर्सहरू पनि आउँछन्।
तिमी जाँदा कुन मन्थ थियो?
म अस्ति जाँदाखेरि I think it was August, yeah, अगस्ततिर।
August.
And then नेपालमा मनसुन सिजन थियो, त्यही भएर अब त्यो पहिरोहरू जाने टाइपको त्यो या 5 दिन लाग्यो, 5 दिनै पानी पऱ्यो।
ब्याड वेदर थियो। 5 दिन लाग्यो तिमीलाई ब्याक एन्ड फोर्थ ओहोरदोहोर गर्न?
ओहोर लाइक राउन्ड या तर त्यहाँको तपाईँको लाइक मान्छेहरूले एक दिनमै गर्ने मान्छेहरू पनि थिए हुन्छ नि, देखियो त्यहाँको लोकलहरू।
या तिमीले स्टार्ट गरेदेखि फेरि त्यही स्टार्टिङ पोइन्टमा आउँदा चाहिँ 5 डेज लागेको थियो।
या
तिम्रो ट्रेक स्टार्ट गऱ्यो होइन, तिमीलाई कस्तो फिल भयो? मैले गलत गरिरहेको छु कि सही गरिरहेको छु, एक्साइटेड भयो कि अथवा फियर भयो कि?
ओके, म त एक्साइटेड त म लास्टै नै धेरै एक्साइटेड थिएँ होइन। त्यही सुरुमा चाहिँ मैले के सोचेँ भने अब हामी त यहाँ गएको भने हकिनेल्सहरू होइन, म रकी माउन्टेन पनि गएँ होइन, एन्ड then yellow stone पनि गएँ, जायन्ट नेसनल पार्क पनि गएँ अस्ति युटा जाँदाखेरि होइन। त्यस्तो धेरै गाह्रो भएको थिएन, किनकि अब यहाँ त्यस्तो धेरै गाह्रो छैन बाटोहरू पनि, ट्रेक जाने बाटोहरू पनि। म त पुरै अब ढुङ्गा गिटीहरू होइन, खोलाहरू तर्नु पर्ने टाइपको थियो। एन्ड then म जाने बित्तिकै त लाइक हुन्छ नि, I was super excited, right? तर लाइक म फर्स्ट हिँडेको 10 मिनटमै होइन, मैले मेरो गाइडलाई के भने, लु दाइ बस्नुपर्छ होइन।
10 मिनट्समा बस्नुपर्छ।
फर्स्ट 10 मिनटमा क्या त्यो झिनो भन्ने ठाउँमा हाम्रो त्यो गाडीले त्यहाँसम्म ल्याइदियो, त्यहाँ बसेर खानासाना खायौँ। अनि लु let's walk भनेको। अनि त्यस पछाडि जाने बित्तिकै एउटा झुलुङ्गे पुल थियो, त्यो ब्रिज कट्ने बित्तिकै ल लाइफमा लाइक दाइ प्लिज एकछिन बसौँ भनेको मैले।
तिमीले यहाँ हुँदा कुनै फिजिकल्ली फिट रहनलाई कुनै ट्रेनिङहरू, ट्रेनिङ मतलब अब प्र्याक्टिस, हाइकिङ प्र्याक्टिसहरू यताउता गर्थ्यौ?
या, म लाइक इभन अहिले पनि लाइक म बिहान 5 बजी उठ्छु एभ्री लाइक विकेन्डमा होइन, like yeah, even every day मेरो उठ्ने टाइम नै 5 बजी हो।
Damn.
And then I go for walk even अहिले पनि जाडो न गर्मी होइन, म अहिले पनि जान्छु।
नेसेसरी छ त्यो के अरे अन्नपूर्ण बेस क्याम्पसम्म जानलाई चाहिँ नेसेसरी छ फिजिकली फिट हुनलाई?
Of course, of course, yeah, of course, त्यो त हुनैपर्छ दाइ, किनकि अब हामी यता बसिन्छ होइन, अब छोरा मान्छेहरू पार्टीहरू गरिन्छ, एन्ड then त्यहाँ जानुभन्दा अगाडि त अलिकति फिट हल्का ट्रेन भएर नै गएको बेस्ट हुन्छ, किनकि एक्सपेक्ट गरेको हुँदैन।
yeah. उकालो ओह्रालो छ बाटो कि
उकालो तपाईँको जाँदाखेरि त पुगिन्जेलसम्म नि तपाईँको उकालो छ, उकालो छ।
उकालै छ नि?
जाँदाखेरि तपाईँलाई 3 दिन लाग्यो, 2 दिन लाग्यो भने तपाईँ फर्किँदाखेरि एक दिनमै फर्किन सक्नुहुन्छ।
तिम्रो लोवर बडी पार्टको चाहिँ मजाले हर्ट भएको चाहिँ कुन पार्ट हो?
लोवर बडीको
पार्टको चाहिँ अझै कुन पार्ट हो?
मेरो त नि नै होला यो गोडा यस्तो दुखेको थियो होइन त, यस्तो दुखेको थियो।
ए
तर लाइक जाँदाखेरि त त्यस्तो जाँदाखेरि त लाइक गाह्रो त गाह्रो नै भयो, तर अझै तल आउँदाखेरि चाहिँ गाह्रो भयो क्या। नभए लाइक तपाईँ बिहान 6 बजी हिँड्नुभयो भने तपाईँ बेलुका 6 बजी त अलमोस्ट पोखरै आइपुग्ने समय हुन्छ क्या, हुन्छ नि, तपाईँ मजाले आइसक्नुहुन्छ। तर लाइक ओह्रालो आउँदाखेरि चाहिँ अझै गाह्रो भयो। त्यही भएर हामी त्यो दोभान भन्ने ठाउँमा रोक्यौँ। दोभान भन्ने ठाउँमा रोकेर मैले दाइलाई के भने म सक्दिनँ होइन, let's stop.
घर फर्किने भन्यो?
होइन, लाइक फर्किँदा घर त घरै फर्केको हो, तल आएको, तर त्यहाँ म हिँड्न सक्दिनँ भने क्या मैले, म हिँड्न सक्दिनँ, like yeah, let's stay here tonight and then भोलि बिहानै निस्क्यौँ दाइ भन्यो भने दाइले ओके भन्नुभयो।
आज रेस्ट गरौँ, भोलि जाउँ। भारी बोकेको थियौ?
भारी भन्दाखेरि त्यो चाहिँ मैले लाइक हल्का गलत गरेछु, किनकि मैले धेरै नै लगेको थिएँ। अब त्यो हुन्छ नि ज्याकेट होइन, खानेकुरा त्यो लगेको थिएँ नि, एउटा म्याक्लिन चाहिँ लगेको थिएँ होइन, एउटा म्याक्लिन चाहिँ लिएर गएको थिएँ, किनकि मेरो सबै नै थियो क्या।
के खानेकुरा लगाएको थियौ कि के लगाएको थियौ? ए अँ
उहाँ पुगेपछि चाहिँ सर्ट खान्छु नि भनेर क्या होइन, सर्ट खान्छु नि भनेर प्लान गरेको थिएँ, अनि लिएर गएको थिएँ।
अँ अँ अँ
त्यो चाहिँ हल्का हेभी थियो, नत्र अरू त त्यो मैले एक्स्ट्रा ज्याकेटहरू लगेको थिएँ, which is like हुन्छ नि it was not necessary टाइपको, किनकि म जाँदाखेरि त्यस्तो लाइक जाडो पनि थिएन, पानी परिरहेको थियो, सो आएर रेनकोट थियो होइन, रेनकोट थियो, अनि त्यो दुइटा फेर्ने लाँदा भइहाल्छ। अनि अफकोर्स मैले उयो लगाएको थिएँ क्या, हेयर स्प्रे, जसले काम पनि दिएन क्या, काम पनि दिएन।
के? भाइ त तिम्रो हेयर दामी छ क्या, like what you put like gel यताउता के लाउँछु अलवेज?
तपाईँको बवाल। म त्यस्तो केही लाउँदिनँ, ड्रायर गर्छु अनि थोरै स्प्रे मात्रै हालिदिन्छु। या म त्यस्तो हेभी होल्ड गर्नेहरू त केही पनि लाउँदिनँ त्यस्तो।
दामी छ। I think like you should carry your hair spray everywhere you go.
तपाईँकोबाट इन्सपायर भएको
अथवा मेरोबाट क्या बात है। तिमी जाँदै गर्दा जाँदै गर्दा त्यो गाउँठाउँहरू, त्यसको बारेमा थोरै बताउ न। त्यो गाउँ, त्यहाँको मान्छेहरू, त्यहाँको पहाड, त्यहाँको हिल्स, त्यहाँको पाडा पखेडा के भन्छ नि।
होइन, मलाई चाहिँ नि मैले यस्तो सोचेको थिएँ क्या, म जाँदाखेरि चाहिँ लाइक पानी नै परोस्, मलाई लास्टै फेभरेट हो मेरो मनसुन सिजन। अझै त्यो नेपालमा असारको टाइममा त्यो खेतहरूमा गर्नु ओर्नु होइन, मैले के सोचेँ म जाँदाखेरि चाहिँ पानी नै परोस् भन्ने सोचेँ, पानी नै पऱ्यो होइन। अनि त्यो होल ट्रिप नै यस्तो मजा भयो। त्यो गाउँहरू त अब जहिले पनि लाइक त्यो हुस्से लाग्ने क्लाउडै मात्रै थियो होइन, बिहान उठ्दा पनि क्लाउड, जति टाइम हिँड्दा पनि लाइक क्लाउडै मात्रै देख्ने। हामी just like above the cloud हिँड्थ्यौँ क्या हिँड्दाखेरि पनि हुन्छ नि।
है?
एन्ड then कस्तो like one of the best journey नै थियो मेरो लाइफको, one of the best journey नै।
तिम्रो त्यो एउटा ब्रेथ टेकिङ भ्यूको बारेमा थोरै भन।
ब्रेथ टेकिङ भ्यू चाहिँ मेरो कहाँ थियो भने नि, I think it was at के अरे त्यो at the end point base क्याम्पमै। म एक्लै बिहान उठेँ, 5 बजेको थियो होला। अनि त्यस पछाडि म गएँ क्या, त्यो एउटा सानो स्ट्याचु थियो त्यहाँ, उहाँ भएको ठाउँमा पुग्दाखेरि चाहिँ ल म त यहाँ संसारै, यहाँदेखि उता संसारै छैन जस्तो भयो क्या।
किन?
किनकि त्यो भ्युज नै, त्यहाँको भ्यू नै त्यस्तो छ क्या, like I feel like I was in different planet हुन्छ नि। त्यो सबैको पहिरोहरू गएको, तल हेर्दाखेरि पनि कस्तो डेन्जर होइन। एन्ड then त्यो mountain, oh my god, like त्यही थियो मेरो one of the best. And then मसँग फोटोजेसहरू पनि छ, मैले ड्रोन उडाएँ होइन। I was like छिट्टो छिट्टो गएर होइन, लाइक ड्रोन चार्जमा।
Yeah. Let's actually check out few of your photos and clips, video clips. तिम्रो आफ्नै फोटो देखाउँछु होइन, अनि त्यसको बारेमा म सोध्छु ल।
ओके, ल ल ल ल ल ल ल ल, ओके।
This is called a photo session है। ओके, मसँग यो फोटो छ, क्यामेरामा मैले देखाएँ होइन। यो कहाँको हो?
यो चाहिँ त्यही बेस क्याम्पको, हजुर, बिहान खिचेको क्या यो, त्यो मेन बेस क्याम्पको माउन्टेन हल्का हल्का देख्दै थियो, लाइक खिचिहाल्नु पऱ्यो किनकि त्यो क्लाउडले छोपिहाल्छ नि त, त्यो त्यही भएर खिचिहाल्नु पऱ्यो भनेर खिचेको फोटो हो।
बेस क्याम्पको? Damn, you looking super cool.
yeah, त्यो मेन बेस क्याम्प
अर्को यो चाहिँ के हो, क्लाउड छ अनि खुट्टा छ होइन, एकदमै एडभेन्चरस देखिरहेको छ है।
एडभेन्चरस देखोस् नि भनेर खिचेको क्या यो फोटो चाहिँ हुन्छ नि। लाइक म यति बेरसम्म लाइक थाहा थिएन क्या, लाइक लाइक मेरो हुन्छ लाइक प्यारेन्ट्स, लाइक मेरो इन्स्टाग्राममा फलो मेरो साथीहरूलाई थाहा थिएन क्या म कहाँ जाँदैछु भनेर। एन्ड then यो फोटो चाहिँ फर्स्ट फोटो थियो मैले हालिदिएँ क्या, लाइक I'm going trekking भनेर यस्तो सुजको, एन्ड then हुन्छ क्लाउडको, एन्ड then या
सही छ, सही छ। अर्को छ गाडीकै मात्रै छ, गाडी, क्लाउड एन्ड पहाड।
यो गाडीले चाहिँ हामीलाई त्यहाँ माथि त्यो झिनो भन्ने ठाउँसम्म पुऱ्याइदिएको थियो क्या। एन्ड then
oh okay, झिनोदेखि चाहिँ तिमीहरूले स्टार्ट गरेको वाकिङ।
स्टार्ट गरेको यो वाकिङ चाहिँ।
ओके।
एन्ड then
अर्को छ लुक्स लाइक अ लज अथवा यो होटेलहरू के हो यो?
या यो चाहिँ त्यही अन्नपूर्ण बेस क्याम्पकै लज हो।
I see.
या
हेर पहाड छ है पछाडि, टक्क हिउँै हिउँ भएको पहाड।
Annapurna that's Annapurna, yeah, breathtaking view क्या।
Damn. Yeah. Ah, first meal?
The food, yeah, that was the best breakfast ever क्या।
First meal of the day or what?
Yeah, best breakfast, best breakfast. त्यो रोटी होइन, एन्ड then त्यो अन्नपूर्णमा त्यही तपाईँले ब्रेकफास्टमा माग्नु नि त्यही पाउनुहुन्छ।
Yeah. रोटी अनि यो बटुकाको चाहिँ के हो?
I think त्यहाँ उयो थियो होला करी, या I think
करी? या डल्लो डल्लो छ त अनि।
त्यही मटर आलुको सब्जीहरू होला के थियो होला, I forgot.
Yeah. Ah, finally the
Yeah, oh my god, dream. The whole point of हुन्छ नि यो होल ट्रेकिङ यही नै थियो क्या, माउन्टेन यसलाई नै हेर्नु गएको हो क्या म basically.
obviously
Yeah, like I was right in front of the mountain क्या।
yeah. त्यहाँ जाँदा यसकै मुनि नै जस्तो फिल हुन्छ नि त होइन?
या I feel like छुम जस्तो क्या हुन्छ नि।
ए त्यहीँनिर नै हुन्छ नि, तर पनि स्टिल जानलाई त कति।
या त्यही त।
अर्को छ, ओके, हेर्दा यो एकदमै ल्यान्डस्केप दामी छ, तर अब यो कहाँको हो?
यो चाहिँ त्यो माछापुच्छ्रे बेस, माछापुच्छ्रे समथिङ स्टप आउनुभन्दा अगाडिको यो चाहिँ तपाईँको ग्लेसियर हो क्या। ग्लेसियर पहिल्यैदेखि तपाईँको हिउँ माथिबाट झरेर त्यो त्यो त्यो
ओके, ओ ग्लेसियर पग्लेर चाहिँ
या ग्लेसियर त्यो पहिला अब हुन्छ नि त्यो सिजनमा ठुल्ठुलो अब स्नोफलहरू भएर त्यो ग्लेसियर भएर त्यो जम्मेको ठाउँ हो क्या।
स्नो।
त्यो चाहिँ बिस्तारै मेल्ट भइरहेछ। Actually like it's kind like looks like a cave, it looks like a cave होइन, looks like a cave.
तर यहाँ त dry छ त अनि। तर ओ okay, I see a waterfall. Yeah, यहाँ waterfall रहेछ।
Yeah, तपाईँको त्यो वाटरफल आएर चिसोमा जम्मेर त्यो केभै भएको छ क्या, कस्तो ब्युटिफुल छ।
त्यो या डग कसको कुकुर हो यो?
Yeah, oh my god, like random I don't know, like त्यो यस्तो हुन्छ क्या तपाईँको चाहिँ। फेरि अन्नपूर्ण जाँदाखेरि चाहिँ तपाईँलाई एकदम डगहरूले फलो गर्छ, त माथिसम्म नै फलो गर्ने डग्सहरू पनि थियो होइन। एन्ड then यो चाहिँ हामीले बाटोमा देख्यौँ भने कस्तो मजाले ठक्कै क्या, हामीले बस्न त यहाँ म तेरो फोटो खिच्छु भनेर अभियस जस्तो क्या हुन्छ नि, थप्पक्कै गएर बस्यो। एन्ड then यो मेरो फोटो फेभरेट हो क्या, मैले प्रिन्ट पनि गरेर आएको छु क्या, मैले प्रिन्ट पनि गरेर आएको छु। कस्तो बवाल छ हेर्नु न,
ठ्याक्कै फेरि पोजै दिइरहेछ क्या है।
पोजै दिइरहेको क्या। अनि त्यही भएर
अर्को यो चाहिँ कुनै डिरेक्सन दिएको जस्तो छ होइन। माछापुच्छ्रे बेस क्याम्प रहेछ यो, Machhapuchhre base camp.
yeah, this is the last stop before Annapurna base camp.
Base camp, Machhapuchhre base camp आउँछ।
हजुर, this is the last stop. हामीले यहीँ निस्केर त्यही खाजासाजा खायौँ। And then that was the last stop before Annapurna base camp.
अर्को यो सानो मन्दिर जस्तो छ, गुम्बा मन्दिर।
Yeah, त्यो चाहिँ उहाँ अन्नपूर्ण बेस क्याम्पकै हो, सानो गुम्बा जस्तो छ। अब I don't know how to explain, but that's kind of like symbolize for हुन्छ नि। And then for yeah I think कसैले लाइक कसैको नाममा त्यो बनाइदिएको होला सुरुमा त्यहाँ।
या कुनै religious.
I think there is like history too हुन्छ नि, त्यहाँ कोरियन मान्छेहरू हुनुहुन्छ क्या, या उनीहरूको नाममा सिम्बोलाइजर हुन्छ नि।
या हो, कोही हाइकरहरू नै होला सायदै। या कोरिया लेखेको पनि रहेछ नि त यहाँ तल।
Yeah, so उहाँहरूकै नाममा कसैले स्ट्याचुज नभए त्यो
right yeah यहाँ पहाड चाहिँ जहीँ तहीँ ब्रेथ टेकिङ पहाडहरू छ।
चाहिँ तपाईँको सुरुदेखि नै माथिसम्म पहाडै पहाड।
Finally the hiker.
Yeah, that's like त्यो like real hiker.
Photo चाहिँ कसले खिचिदिन्थ्यो तिम्रो?
भाइले खिचिदिएको, यो भाइले खिचिदिएको।
ए वा वा, अर्को छ।
Yeah, I did all the editing होइन, एन्ड then
Is this you? Yeah, this is you.
Where या यो चाहिँ लाइक फर्स्ट रोकेको ठाउँ हो क्या, एउटा फोटो खिचिदिनु पऱ्यो भनेर, किनकि अब हुन्छ यस्तो त पछि पछाडि गएर कति धेरै आयो आयो र पनि यो फोटो चाहिँ खिचिदियो, लाइक हुन्छ नि फर्स्ट स्टप थियो, अनि उहाँ खिचेको फोटो हो क्या यो चाहिँ।
Yeah. Yeah. Wow. यो के हो यो लज?
यो चाहिँ हजुर तपाईँको होमस्टे नै हो। यो चाहिँ त्यो देउराली भन्ने ठाउँमा हो। देउराली भन्ने त्यहाँ त्यो देउराली हामी बसेकोबाट त्यो तलको भ्यू हो क्या, कस्तो बवाल थियो। यहाँ क्लाउडै क्लाउड, लाइक मैले भनेँ न the whole trip होइन, I was above the cloud क्या, whole trip I was above the cloud.
क्लाउडै क्लाउड क्या। अर्को भिडियो क्लिप छ यहाँ।
Yeah, this is when I get emotional हुन्छ नि।
यो चाहिँ ओ त्यही भएर चस्मा चस्मा।
Yeah, this is when I get emotional. तर त्यहाँ चस्मा लगाएको छु, तर मैले मौसम फाल्टै त्यो चस्मा खोलेर आँसु आएको भिडियो पनि छ क्या एउटा।
ए
And then
okay, यहाँ रहेछ way to Annapurna base camp.
yeah, this is देउरालीमा हो यो, देउरालीमा। एन्ड then कस्तो दामी छ क्या त्यो Direction देखाएको, एन्ड then त्यहाँ खिचेको फोटो हो त्यो।
Yeah. एकदमै ब्रेथ टेकिङ नै छ क्या।
एकदमै।
वाउ। अर्को छ यहाँ ट्रेलमा होला यो।
ओके, यो फोटो चाहिँ म कस्तो धेरै मनपर्छ। यो फोटो चाहिँ नि मलाई कस्तो लाग्यो भने, अब तपाईँलाई थाहा छ नि होइन, एमाजोन फरेस्टमा तपाईँको 95% लाइक पानी नै परिरहेको हुन्छ।
या।
अहिले तपाईँले वेदर चेक गर्नु भने पानी नै परिरहेको हुन्छ क्या। होस्तो टाइपको एउटा हुन्छ नि त्यहाँको त्यहाँको मलाई भाइब्स आयो क्या, लाइक एमाजोन तपाईँको पानी परिरहेको थियो होइन, like middle of jungle, like middle of nowhere होइन, लाइक हामी तिनजना मात्रै छौँ हिँडिरहेको।
ओ यहाँ चाहिँ।
एन्ड then मलाई त्यो भाइब्स आयो क्या, like I was in like inside like Amazon forest भन्ने जस्तो टाइपको फिल आयो। सुनसान होइन, लाइक तपाईँको खोलाको मात्रै साउन्ड आइरहेको छ होइन। And then it was raining heavy, and then कस्तो दामी छ क्या, थ्रिलर टाइपको छ नि।
यो अघि गफ गरिरहेको थियो नि।
Yeah, exactly, this one, this is the best moment. यो चाहिँ यतिखेर मैले मलाई टाइम दिएको हो क्या, लाइक नो कोही पनि थिएन, I have Maclean in front of me होइन, अनि रम्पम साधेको, and then glass of shot, and then yeah, and me.
अनि रम्पम साँधेको and the view, and the view good.
Oh yeah, of course, of course, of course, right in front of the view क्या।
Yeah. Ah, tea.
Oh my God, yeah. यो त अब के कुरा गर्नु,
यसमा धुवा उडेको छैन त अनि।
मैले नहालेको क्या,
तिम्रो नर्मली तिमी आर्टिफिसियल धुवा लाउँथ्यौ नि त।
मैले नहालेको क्या, यसमा चाहिँ नहालेको।
ट्राइङ टु बी realistic होइन।
Yeah,
यो पनि ग्लेसियर नै हो।
no, यो this is just the regular waterfall.
Wow. Man, like यस्तो फोटोले चाहिँ मलाई इमोसनल गराउँछ क्या।
Oh my God, यो फोटो होइन, मैले मेरो एक दुईजना लाइक नेपालको साथीहरू पनि हुनुहुन्छ, they are like हुन्छ नि हाइकर्सहरू हुन्छ नि, अनि एडभेन्चर लभरहरू छ। एन्ड then उहाँलाई चाहिँ लाइक मोस्ट अफ the हुन्छ नि हाइकर्सहरूले उहाँलाई देख्नु हुँदो रहेछ, चिन्नु हुँदो रहेछ क्या। उहाँले चाहिँ या खाली खुट्टै हुनुहुन्छ।
खाली खुट्टा हुनुहुन्छ क्या।
एन्ड then मैले लाइक हेल्प पनि गरेँ। I think I give like probably 3,000 rupees. And then उहाँले त्यही अब आउने जाने पाहुनाहरूलाई वेलकमिङ गर्ने हुन्छ नि। एन्ड then उहाँको त्यही एउटा कुकुर रहेछ, त्यसलाई यसो हेर्ने ओर्ने टाइपको। एन्ड then होइन, त्यस्तो कति धेरै हुन्छ, उहाँको पर्सनल एउटा रहेछ घरमा पालेको।
त्यो अहिलेको कुकुर त होइन? ओके।
एन्ड then त्यसलाई हेरिरहनु भएको थियो। एन्ड then मैले सोधेँ किन के अरे के गर्नुभएको भनेर, अनि यत्तिकै नानी बसेको भन्दै हुनुहुन्थ्यो। एन्ड then कस्तो धेरै माया लाग्दो क्या। And then like here's the
But यो पिक्चरले होइन, यो फोटोले होइन धेरै स्टोरी बताउँछ।
yeah, this photo tells everything क्या, एभ्रिथिङ, या लट इमोसनल्स क्या हुन्छ नि।
या धेरै स्टोरी बताउँछ जस्तो लाग्छ क्या। Yeah.
लाइक इच एन्ड मेरो इच एन्ड एभ्री फोटोमा you will find some kind of vibes हुन्छ नि त।
Yeah. So back to the topic. अब फेरि गयो भने होइन, तिमी अहिले जति प्रिपेयर भएको थियौ त्यसमा कति र कुन चिजमा कति धेरै प्रिपेयर हुन्छौ र कुन चिजमा चाहिँ no, this is not necessary, यत्रो प्रिपेयर हुन जरुरी छैन भन्छौ तिमी?
अब त मलाई थाहा भयो नि त होइन, अब ट्रेलहरू थाहा भयो। सो त्यही भएर म त्यो अब त्यस्तो धेरै प्रिपेयर त हुनु हुनु पर्दैन होला अब त। र पनि लाइक त्यही मलाई थाहा भयो, लाइक सामानहरू चाहिँ अलिक कम्ती नै लानुपर्ने रहेछ हुन्छ नि।
लाइक सामानहरू कस्तो सामान?
त्यो अब मैले अस्ति मैले जाँदाखेरि मैले हल्का एक्स्ट्रा सामानहरू लगाएको थिएँ भन्नाले मेरो ज्याकेटहरू धेरै लगाएको थिएँ क्या। And then if you just gone there for like 3-4 डेजको लागि ब्याक आउने भने लाइक तपाईँको हुन्छ नि, पर्दैन त्यस्तो धेरै सामानहरू लानु। त्यही अब स्न्याक्सहरू चाहिँ बाटोमा बोकेर जानु पऱ्यो होइन, न्युट्रिसनहरू।
त्यहाँ मिल्दैन अनि त्यहाँ ढाबाहरू आउँदैन बिचमा? सानो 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 दोकानहरू यताउता, चिया पसलहरू आउँदैन?
कस्तो ढाबा? ए नो नो नो, तपाईँको आयो भने त्यही तपाईँको त्यही लजिङ, त्यही लजहरू आउँछ होइन, आउनु त आउँछ, तर लाइक तपाईँलाई अब रोकिँदा हुन्छ। तर
एभ्री कति घन्टा हिँड्दा एउटा लज आउँथ्यो?
सो I think तपाईँले झिनोबाट स्टार्ट गर्नु भने माथिसम्म तपाईँको त्यस्तै प्रब्लली 15 to 20 स्टपहरू छ। तर तपाईँ एकै ठाउँमा अब हुन्छ नि एभ्रीमा रोकिनु।
Jhino to Jhino, you have started from Jhino until base क्याम्पसम्म चाहिँ 20 to 15वटा स्टप्सहरू छ।
या I think त्यस्तै होला, त्यस्तै होला। तर तपाईँ अब एभ्री स्टपमा त रोकिनुहुन्न, किनकि तपाईँले अब होइन घाम डुब्ने टाइम हुन्छ, त्यही भएर you trying to get early as you can.
Right.
त्यो अब तपाईँको नेक्स्ट स्टपमा गाइडहरूको त अलरेडी प्लान हुन्छ नि त, यहाँ जाने 6 घन्टा हिँड्ने, यहाँ रोकिने, यहाँ बस्ने, बिहान उठेर यो ठाउँमा जाने यति घन्टा, जस्तो टाइपको हुन्छ नि त।
नाइट टाइममा पनि हाइक गर्छन्?
सो त्यहाँ गर्ने त हुन्छ, किनकि अब हुन्छ नि अब आफ्नो नेक्स्ट स्टपमा पुग्नु पर्ने हुन्छ। कति धेरै मान्छेहरू मैले देखेँ त्यहाँ होइन, अब उहाँहरू कति धेरै गाह्रो भइरहेको थियो क्या। एन्ड then हामी फर्केर आउँदाखेरि ल उनीहरू कहिले पुग्ने होला उहाँ माथि भन्ने हुन्छ, बाटोमा बिचमा केही पनि छैन। So obviously like no option, गर्नै पऱ्यो। तर I think it's safe, किनकि
या, अनि अर्को कुरो बाइकरहरू, साइक्लिस्टहरू पनि हुन्छ नि त्यहाँ?
मैले होइन मैले that was unexpected क्या। मैले त्यस्तो मलाई हिँड्नु गाह्रो, अब गाह्रो भइरहेको छ त्यहाँ। मैले साइक्लिस्ट चाहिँ देखेँ दुईजना, धेरै लाइक साइकलै बोकेरै गइरहेको थियो क्या, Crazy like हुन्छ there like mountain bikers नैहरू हो क्या, लाइक यतैबाट त्यो फुल सस्पेन्सन भएको बाइकहरू लिएर गएको थियो होइन, के अरे पोलिगन्सहरू त्यो साइकलहरू, एन्ड then full suspension भएको त्यो फाइबरले बनेकोहरू।
Crazy people.
एन्ड then I think तिनीहरूको ड्रिम बाइकर्सहरू तिनीहरू जे हानिदिन्छ क्या त, जे हानिदिन्छ।
नि?
या उनीहरूको ड्रिम हो, हानिदिइहाल्छ नि, उनीहरूलाई त्यही गर्नु गएको होइन, साइकल बोकेर गइरहेको थियो क्या।
Yeah. Is this one of your biggest adventure in your life?
Till today yes.
जिन्दगीलाई हेर्ने नजरिया कसरी चेन्ज भयो?
नजरिया भन्दा नि अझै लाइक म त्यहाँ गएपछि अझै धेरै एडभेन्चर हुनु मन परेको छ हुन्छ नि लाइक। एन्ड then मलाई अब आफ्नै देश हो होइन नेपाल, सो त्यही भएर म अब नेक्स्ट टाइम म गएँ भने लाइक दुई तिनवटा अझै गरेर नै आउँछु होइन, म जान्छु जान्छु नो म्याटर what भनेर। अब म नेक्स्ट टाइम जाँदाखेरि म प्लान गरेर अलिक लामो समय बस्ने गरी होइन सबै मिलाएर म जान्छु जान्छु।
सो तिमीलाई के लाग्छ, साथीहरूसँग जाँदा अझै इन्ट्रेस्टिङ हुन्थ्यो भन्ने लाग्दैन?
अफकोर्स हुन्छ, तर लाइक मेरो साथीहरू हिँड्नु सक्दैन नि त त्यति लामो, that's the thing क्या हुन्छ नि।
म पनि हिँड्न चाहिँ सक्छु जस्तो लाग्छ होइन, तर साइक्लिङ गर्न सक्छु जस्तो लाग्दैन। मतलब गर्दाखेरि गर्छु जस्तो पनि लाग्छ। एन्ड हिँड्न चाहिँ म पनि सक्छु जस्तै लाग्छ, तर बस्दै बस्दै आरामले होइन,
या सक्नुहुन्छ सक्नुहुन्छ, किनकि सक्नुहुन्छ। I mean
बस्दै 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 गयो अनि एकदम मलाई चाहिँ रमाइलो इन्ट्रेस्टिङ भयो भने मात्रै हो। अदरवाइज चाहिँ I'm not passion to walk just होइन, त्यो I'm not passionate for walking त्यो चाहिँ होइन। तर जाँदाखेरि बिचमा रमाइलो गर्दै गर्दै जाने भने चाहिँ म त्यो रमाइलोको चाहिँ फ्यान हो फेरि।
या होइन, अब तपाईँले हामीले जस्तै 3 डेज लाग्यौँ भने you can make it 5 days हुन्छ नि।
या या या
तपाईँले लाइक 6-7 घन्टा हिँड्नु पर्दैन, 3 घन्टा हिँड्यो, एक ठाउँ बस्यो, अर्को ठाउँमा गयो, लाइक त्यही रमाइलो गऱ्यो, साथीहरू भयो, मजा भयो भने त लाइक हुन्छ। तर अब त्यही हो, तपाईँ सिजनमा जानुभयो भने चाहिँ तपाईँलाई गाह्रो नै हुन्छ, किनकि त्यहाँ स्टेको लागि, किनकि धेरै मान्छेहरू जाने त्यही समय हुन्छ नि, लाइक तपाईँको डिसेम्बरदेखि फेब्रुअरीसम्म। सो त्यो टाइममा जानु भने चाहिँ किनकि अब लजिङै गाह्रो हुन्छ। तपाईँले म आउँदैछु भनेर अगाडि एक महिना अगाडि नै बुक गरेर जानु भने अझै गाह्रो हुन्छ हुन्छ नि। त्यस्तो सुनेको छु मैले, अब त मैले फेस त गरेको छुइनँ। म जाँदाखेरि त एकदम बवाल, लाइक केही नै थिएन क्या हुन्छ नि, एकदम दामी,
मजा है।
लास्टै मजा।
एकदमै तिमीले इन्ट्रेस्टिङ चिज, तिमीले एक्सपेक्ट नगरेको चिज केही देख्यौ वहाँनिर?
एक्सपेक्ट नगरेको चिज त त्यस्तो त केही देखिनँ, ए त्यस्तो त केही थिएन।
ओके।
मैले एक्सपेक्ट लाइक गरेकै गरेकै चिजहरू त देखेँ भन्नाले अब त्यो फल्सहरू भयो हुन्छ नि, एन्ड then त्यो पहिरोहरू गएको होइन, अनि हो यस्तोहरू देखेँ। एन्ड then मैले एक्सपेक्ट गरेको थिएँ यस्तै हुन्छ, किनकि मनसुन सिजन हो नि त होइन, एन्ड then के अरे,
तिमीले जस्तै त्यो जस्तै यो अब कति कति फ्रेन्डली, जस्तै अब यहाँ यो चाहिँ अलिकति इम्पोर्टेन्ट नै हुनसक्छ होइन, कतिको सेफ छ वक गर्नलाई त्यहाँ, मतलब त्यो थ्रु आउट त्यो ट्रेलमा कतिको सेफ छ जानवरदेखि पनि मान्छेदेखि पनि?
जनावरहरू त त्यस्तो केही पनि छैन, अब मैले त देखिनँ पनि होइन। एन्ड then तपाईँको अब किनकि होइन मैले सुनेको छु, अब मैले अब दाइ मेरो गाइडले पनि भन्दै हुनुहुन्थ्यो क्या, लास्ट विक मात्रै यहाँ एकजनाको डेथ भएको छ हुन्छ नि, त्यो पहिरोहरू गएर एन्ड then कुनै ठाउँ ब्रिजहरू भाँचेर हुन्छ नि, अब तपाईँको कुनै ठाउँ यस्तो डेन्जर पनि छ एकदमै धेरै तपाईँको हुन्छ नि, अब एकदम बी केयरफुल हुने ठाउँहरू पनि छ क्या।
डेथ चाहिँ के भएर? पहिरोले पनि मान्छे अनलाइभ गरिदिएको छ।
या पहिरोले मैले इभन म गएको लास्ट विक अगाडि मात्रै एकजनाको डेथ भएको अरे होइन, टुरिस्टको भन्दै हुनुहुन्थ्यो क्या। एन्ड then त्यही हो या अब तपाईँको सबैतिर हिल छ, माथिबाट ढुङ्गाहरू झरेर हुन्छ नि, यस्तो भएको पनि छ भन्दै हुनुहुन्थ्यो।
That's sad. सो फाइनली तिमी उहाँ पुग्दा पुग्यौ होइन, बेस क्याम्पमा पुग्यौ, तिमीलाई सडन चिज तिम्रो मनमा केही उब्ज्यो beside like not believing yourself that you are there होइन, अरू केही चिजहरू do you get emotional?
Yeah, of course Dai, I get like म त लास्टै धेरै emotional. Yeah, I did get emotional when I wake up and हुन्छ नि saw the mountain like Annapurna हुन्छ नि, I got emotional. I think मसँग भिडियो पनि छ होला क्या हुन्छ नि, मेरो आँसु आइरहेको क्या, किनकि मैले गरेँ क्या हुन्छ नि,
के वा किन त्यतिखेर चाहिँ के त्यस्तो के मनमा के आएर लाइक you get
खुसीको आँसु, अरू त के हुन्छ, खुसीको आँसु। माउन्टेन देख्न पाएँ होइन, बिहान उठ्ने बित्तिकै अनि त्यो रामकृष्ण ढकालको गीत बजायो क्या, बिहान उठ्ने बित्तिकै त्यो पहाड देख्न पाएँ, हिमाल देख्न पाइयोस् भन्ने गीत।
हिमाल देख्न पाइयो।
And then yeah I did get emotional, like मसँग गोप्रोमा छ क्या, म रोइरहेको त लाइक हुन्छ नि आँसु आयो। एन्ड then like त्यही खुसीको आँसु भनेर सम्झेँ, खुसीको आँसु नै हो, किनकि आएको नेपाल गएको 1 विक पनि भएन, I made it to Annapurna हुन्छ नि, अनि त्यही भएर अब सुपर एक्साइटेड।
Yeah.
अब मैले जुन गर्नु भनेर आएको मैले गरिहालेँ, अब यहाँदेखि त म फ्री नै छु हुन्छ नि, म 2 दिनमा तल पुगिहाल्छु।
Absolutely.
एन्ड then I'm
Annapurna नै चढ्ने चिज कोही चढ्दैन अन्नपूर्ण नै चाहिँ?
चढ्छ नि, किन चढ्दैन,
तिमीलाई चढ्न मन लागेन नि?
छ त ड्रिम छ, अब माथि त अब जा, अब let's future plan छ, टाइम अब त्यही अब यता बसेपछि त्यही हुन्छ नि त, छ जानु मन छ, कसलाई चाहिँ छैन क्या, छ सब छ छ बेस क्याम्प
सगरमाथा। सगरमाथाको पनि त छ नि त बेस क्याम्प होइन? सगरमाथा बेस क्याम्प चाहिँ कति कुन चाहिँ टफ हो, सगरमाथा बेस क्याम्प कि यो?
अफकोर्स सगरमाथा नै होला नि, सगरमाथा होला, देखेको छैन, अब सुनेको छु, it's pretty tough अरे होइन। सो अब जाँदाखेरि चाहिँ त्यस्तै एउटा के गर्छु लाइक ठुलै भन्ने प्लान छ।
राइट, मजाले तिमीले त्यो अब एक प्रकारको मेडिटेट जस्तो गर्यौ, not exactly meditate तर अब बसेर जस्ट
या लाइक मैले मलाई आफ्नो टाइम दिएँ भन्नुभएको नि तपाईँले, या सो के अरे या यस्तो भयो क्या, के अरे म त्यो अप्पर सिनुवा भन्ने ठाउँमा होला क्या, कस्तो दामी भ्यू पोइन्ट होइन, माथि अल्गोमा, एन्ड then तल यस्तो लाइक फल्सहरू थियो होइन।
भ्यू, त्यो भ्यू हेर्दै।
एन्ड then त्यहाँ चाहिँ म दाइ गाइड दाइ पनि कहाँ के गर्न थाल्नुभयो, भाइ पनि गरेको छु दाइ सुत्यो भने होइन, अनि म I was like let me enjoy myself भनेर म बसेँ क्या। त्यहाँदेखि के उयो भयो के अरे मैले म्याक्लिन खोलेँ होइन, म्याक्लिन खोलेर टक्क अगाडि राखेँ। एन्ड then त्यो के अरे चाउचाउ साँधेर दिनुभयो थियो त्यहाँको आन्टीले। एन्ड then like हुन्छ नि म एक्लै बसेर लाइक हुन्छ नि मैले त्यही सोचेँ क्या, ओ ड्याम I'm here हुन्छ नि भनेर, लाइक मेडिटेट त गरिनँ होइन, चिलमा म एक्लै एक्लै विदाउट फोन विदाउट केही गो, मैले केही पनि रेकर्ड सेकर्ड पनि के गरेर I was just give myself time होइन। एन्ड then ओ यो साँच्ची नै रहेछ। एन्ड then मैले सोचेकै भइरहेछ क्या हुन्छ नि, मैले जे जे सोचेको थिएँ यस्तै नै होस्, मोमेन्टहरू टाइम वेदर हुन्छ नि सोचेको थिएँ त्यही नै भइरहेको थियो क्या। And then yeah I give myself time हुन्छ नि, म एक्लै बसेँ एकदम मजा, या मजा नि मजा।
मजा आयो।
त्यो त्यो अब त्यो कसरी जस्टिस गर्नु क्या हुँदैन, मलाई थाहा छ नि त के भयो।
यहाँ जस्तै लजको रुमहरू कस्तो हुन्छ र कस्तो त्यसको बारेमा थोरै भन्नु।
रुम बबाल नै हुँदा अब किनकि त बेड भइहाल्छ, ब्ल्याङ्केटहरू भइहाल्छ होइन, एन्ड then तपाईँको लाइटहरू छ, अनि आउटलेटहरू पनि थियो कुनै ठाउँमा चाहिँ तपाईँले या मजाले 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 कम्फर्टेबल सुत्नु बस्नु खानु तपाईँलाई केही प्रब्लम नै हुँदै हुँदैन, प्रब्लम नै हुँदै हुँदैन।
मलाई सर्भाइभिङ खालको मजा ठिकै छ। सो हाम्रो फ्युचरमा जाने अथवा हाम्रा साथीहरू, मेरो भ्युवर्सहरूलाई के भन्न चाहन्छौ जो चाहिँ सोचिरहनु भएको छ कि ट्राभल गर्नलाई?
सोचिरहनु भयो भने तपाईँ यताबाट जाँदै हुनुहुन्छ भने चाहिँ होइन, हल्का अब यहीँबाट हल्का स्ट्यामिना बिल्ड गरेर जानु माथि, किनकि तपाईँहरूले एक्सपेक्ट गरेको भन्दा अलिक गाह्रै नै हुन्छ होइन। बेसिकली अब लाइक तपाईँको हाइकिङ नै जाने बानी अब हुन्छ नि, तपाईँको हेबिट नै छैन भने होइन, यहाँ गर्नु एक महिना जति हुन्छ नि, like go out for walk, run हुन्छ नि, मर्निङ टाइम, इभिनिङ टाइम, जुन टाइममा भ्याउनुहुन्छ त्यो टाइममा गएर गर्नु। एन्ड then पछाडि हुन्छ नि, यहाँबाट स्टामिना बिल्ड गरेर नै जानु भन्छु म उता जाँदाखेरि, किन या बेस्ट हुन्छ, आफ्नै लागि हो, आफ्नै लागि हो।
बेस्ट हुन्छ अभियसली।
तर त्यस्तो गाह्रो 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 चाहिँ होइन होइन, तर त्यही स्टामिना बिल्ड गरेर जानु भने तपाईँलाई सजिलो हुन्छ, इन्जोय गर्नुहुन्छ।
अझै इन्जोय गरिन्छ नि त थ्रु आउट ट्रेकमा।
या गल्नुको साटो होइन, you enjoy every moment, every त्यहाँको भ्युजहरू हुन्छ नि, सबै लाइक रमाउनु पाइन्छ।
या, एब्सोल्युटली। अनि तपाईँहरूलाई पनि यो पडकास्ट मन पऱ्यो भने लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला, अनि तपाईँहरूको एक्सपिरियन्स कमेन्टमा दिन नभुल्नुहोला। अनि यदि तपाईँ जानुहुन्छ भने I am going this year, this year, this year अथवा this month भनेर पनि कमेन्ट गर्न नभुल्नुहोला। सो गाइज, अनुज भाइको इन्स्टाग्रामलाई फलो पनि गर्नु, उसको एडभेन्चरस लाइफसँग जोडिनु। अनि I wanna say thank you Anuj भाइ for joining me tonight in my studio.
No, thank you for inviting that. Thank you.
Conversation एकदमै इन्ट्रेस्टिङ भयो एन्ड इन्फर्मेटिभ पनि भयो। Thank you so much.
No, thank you दा, thank you.
So guys, I hope you enjoy this podcast. तपाईँहरूको पनि त्यस्तो केही प्लान छ भने प्लिज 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 कमेन्ट गरिदिनु होला। तपाईँहरूको एक्सपिरियन्स पनि कमेन्ट गरिदिनु होला। यदि अलरेडी नै हाइक गरिसक्नु भएको छ भने, कुनै सजेसन छ भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि यसलाई सेयर पनि गरिदिनु होला जो जान चाहन्छ फ्युचरमा। And yeah, that's it I guess. केही छैन अब भन्नुलाई। So I'll see you in my next podcast. अहिलेलाई बाई।